नमस्ते, म वीरेन्द्र बस्नेत। मैले यो माइन्ड पावर भन्ने बुकको चाहिँ कस्तो छ भनेर रिभ्यू गर्न गइरहेको छु। यो 5 लाखभन्दा बढी चाहिँ बिक्री भइसकेको भनेर लेखेको छ र यो चाहिँ ह्यारी लरेन्स भन्ने लेखकले लेखेका छन्। यहाँ अवलोकन शक्ति कसरी सुधार्ने, थोरै प्रयासले जे कुरा पनि कसरी सम्झिने, अनुहार र नामहरू कसरी सम्झने, साँच्चै नै चाहेको कुरा तपाईँले सिक्न सक्नुहुनेछ, परिणाम हात पार्न प्रभावकारी रूपले सोच्नुहोस् भन्ने छ। अब यसको मस्तिष्कको शक्तिशाली गुप्त रहस्यहरू ह्यारी लरेन्स। यो चाहिँ नेपालको चाहिँ न्यु रोड नेपालीमा अनुवादित पुस्तक हो। यो पाँच पोखरी पुस्तक स्टोर न्यु रोड काठमाडौँमा ले चाहिँ वितरण गरेको छ र यसमा चाहिँ भनेको पूर्ण दक्षता प्राप्त गर्न मस्तिष्कलाई कसरी सङ्गठित बनाउने तरिका, रुचिलाई सफल बाटोतर्फ लाने, उत्साह जगाउनुहोस्, प्रोत्साहन बढाउनुहोस्, परिणाम हात पार्न प्रभावकारी रूपले सोच्नुहोस्, तर्कसङ्गत सोच्नुहोस्, तपाईँले कसैले रोक्न सक्दैन, सबै विरक्तिबाट बच्नका लागि सृजनात्मक सोचाइ, सबै कुराको लागि तपाईँले समय पाउन सक्नुहुन्छ, राम्रो परिणामको लागि एकाग्रता, समस्या राम्रो बुझेपछि समाधान आफै सकिन्छ, राम्रो बानी बढाउनु, नराम्रोलाई घटाउनु, सफल हुन चाहनुहुन्छ भने अरूलाई विश्वास गर्नुहोस्, उत्सुकताले पनि सफलता निम्त्याउँछ, साँच्चै नै चाहेको कुरा तपाईँले सिक्न चाहनुहुन्छ, अवलोकन शक्ति कसरी सुधार्ने, थोरै प्रयासले जे कुरा कसरी सम्झने, अनुहार र नामहरू कसरी सम्झने, अरूको मनपर्ने कसरी बन्ने, व्यक्तित्वको रहस्य, निर्भयका साथ कसरी वक्ता कसरी बन्ने, चिन्ता नियन्त्रण, मानसिक शान्तिको रहस्य, डर र अतिज्य समस्यालाई कसरी परास्त गर्ने, सकारात्मक गराइले सकारात्मक सोचाइलाई तपाईँले कस्तो सफलता चाहनुहुन्छ, आफ्नै भाग्य कसरी बनाउने, कहिले सुरु गर्ने भन्ने छ। अब यहाँ अलिकति भनेको छ, जीवनलाई अगाडि बढाउन मस्तिष्कले धेरै भार उठाएको हुन्छ। विचार नै त्यो प्रक्रिया हो जसबाट हाम्रा उद्देश्यहरू हासिल हुन सक्छन्। त्यस्तै मुख्य मुख्य कुरा मात्रै भन्न चाहन्छु। हामी बस्ने यो संसार, यो ब्रह्माण्ड र हामी वरपरका सबथोक सङ्गठित छन्। हाम्रा सबै गतिविधि चाहे ती बाँच्नका लागि हुन् या रम्नका लागि हुन् या दुवैका लागि, यी सबै योजनाबद्ध र सङ्गठित छन् भनेको छ। एउटा गर्भवतीले प्रसुति डाक्टरले भने अनुसार नै खुराक खान्छिन्। जब शिशु जन्मन्छ उसलाई निश्चित प्रक्रियाले खुवाइन्छ, नुहाइदिन्छ र आराम गराइन्छ। उसले खाना खाने पनि योजनाबद्ध रूपले नै धेरै कुराहरू मिलाएर बनाइन्छ भनेको छ। त्यस्तै गरेर तपाईँको मस्तिष्कमा खेल्ने कुराहरूप्रति आधारभूत रूपले एउटै मान्छे जिम्मेवार छ र त्यो हो तपाईँ। त्यस्तै सिकाइमा अर्को महत्त्वपूर्ण पक्ष भनेको यसबारे केही गर्नु हो र जब तपाईँले यो किताब पढ्नका लागि उठाउनुभयो कम्तीमा पनि तपाईँले केही गर्नुभएको छ। तितो तर यथार्थ, जसले सहयोग पाउनका लागि कुनै प्रयास नै गर्दैन उसलाई धेरै सहयोग चाहिएको हुन्छ। पूर्ण रूपले स्वस्थ दाँत हुने मानिस वर्षमा 2 पटक डाक्टरलाई देखाउन जान्छ, तर डाक्टरलाई देखाउनै पर्ने चाहिँ गएको हुँदैन भनेको छ। यहाँ जबसम्म कुनै मानिसले यो या त्यो गर्न सक्दिनँ भनेर सोच्छ तबसम्म उसले त्यो काम गर्ने आँटै गर्दैन। परिणाम म त तबसम्मै ती कामहरू उसको लागि असम्भव बन्न पुग्छन् भनेको छ। त्यही हो। अपमान स्वीकार्ने एउटा मात्र सभ्य तरिका भनेको त्यसलाई व्यवस्था गर्नु हो। व्यवस्था गर्न सक्दैनौ त हल्का रूपमा ल्याऊ, हल्का रूपमा पनि लिन सक्दैनौ भने हाँसेर टारिदेऊ, हाँसेर टार्न सक्दैनौ भने त्यो तिम्रो लागि सुहाउने नै अपमान हुनुपर्छ। त्यस्तै तपाईले सोच्ने तरिका नै तपाईले बाँच्ने तरिका हो। सही, स्पष्ट र दक्ष रूपले सोच्नुहोस्, त्यसपछि सुख र सफलता तपाईलाई खोज्दै आउनेछन्। यो सत्य हो कि चाहे अवरोध, अक्षमता वा आवेग नै हुन्, तिनलाई हामी सबैले सामना गर्नुपर्छ। सर आइज्याक न्युटनलाई उनले कसरी गुरुत्वको नियम पत्ता लगाए भनी सोद्धा उनले उत्तर दिएका थिए, यसबारे सोचेर। यो एउटा सत्य त थियो, तर सुन्दा जस्तो सरल उत्तर थिएन। न्युटनले देखे जस्तै गरी अरूले धेरैले पनि रुखबाट स्याउ खसिरहेको देखिरहेका थिए। जे भए पनि न्युटनले यसबारे सोचे अनि यसबारे सही रूपमा प्रतिक्रिया जनाए। उनको मस्तिष्कले प्रश्न सोध्यो, यी स्याउहरू किन तल झरे, माथि किन खसेनन्? उनका विचारहरू एउटै धुनमा मात्र रुमलिएनन्। यो विषयलाई समेटेर समस्याको समाधान अर्थात् प्रश्नको उत्तर खोज्न उनी सबै कोणतर्फ सोच्न थाले भनेको छ। सही र बुद्धिमत्तापूर्ण तरिकाले गरिएका परिश्रम र सङ्गठित तरिकाको सोचाइले सफलतासम्म अवश्यै लग्छ भनेको छ। यहाँ अरू यस्ता धेरै कुराहरू छन् यहाँनिर, सबै यहाँ अहिले भन्न पनि मिल्दैन। ए भाइ, तिमी दुखी छौ आज, थोरै अरूलाई पनि बाँड, साथी नभएको राहत देऊ अनि एक्लोपन लाग्नेछ छेउ। William Arthur James. हजारौं मानिसहरूले तपाईँले यो वर्ष सन्चै हुनुहुन्छ भनेर सोधे होलान्। तपाईँले कहिले त्यो प्रश्नलाई भित्रै मनदेखि उत्तर दिनुभयो या भनौँ तपाईँले कहिले ती मानिसहरूलाई साँचो उत्तर दिनुभयो? कहिले तपाईँले तिनलाई आफ्नो पीडा र दुखाइबारे भन्नुभयो? के कहिले जागिरमा आएको तनाव र परिवारमा परेका विमतिहरूबारे बताउनुभयो? यदि कुनै बेला बताउनु भएको थियो भने केही समय तपाईँलाई भेटिने मानिसको आँखामा अचम्मको दृष्टि देख्नुभयो होला। सायद तिनीहरूले अलिकति सक माने होलान् र सम्भवतः तपाईँलाई एक्लै बोलिरहेको अवस्थामा छोडेर पनि गए। किन तपाईँलाई थाहा छैन? किनकि मानिसहरू अरूको बारेमा चासो नै दिँदैनन्। त्यो चाहिँ हो। जस्तै तोल्स्तोयले भनेका थिए, हामी मानिसहरूलाई तिनले हाम्रो लागि के गर्न सक्छन् भनेर होइन, हामीले तिनका लागि के गर्न सक्छौँ भनेर मन पराउँछौँ। सबैले आफैलाई केन्द्रमा राखेर सोचेको हुन्छ। तोल्स्तोयलाई थाहा थियो तिनले के बारेमा कुरा गर्दैछन् भनेर। धेरै अरूहरू निश्चय नै मभन्दा धेरै ज्ञाताहरूले बारम्बार भनेका छन् कि खुसी हुने एउटा मात्र उपाय भनेको अरूलाई खुसी पार्नु हो। डाक्टर अल्बर्ट स्विट्सले भनेका थिए, त्यसो गर्दा हामीले साँचो शान्ति र जीवनपर्यन्त सन्तुष्टिको रहस्यमय स्रोत भेट्टाउनेछौँ। मेरो विचारमा यो भनेको व्यक्तिगत एक्लोपना निवारणको लागि उत्तम मार्ग हो भनेको छ। ओहो, संसारमा त्यस्तो मान्छे पनि छन् नि जो पूर्ण निस्वार्थी भावनाले काम गर्छ। यस्तो निस्वार्थी हुँदा चाहिँ अब उत्साह जगाउनु। राल्फ वाल्डो इमर्सनले एकपटक भनेका थिए, कुनै पनि महान चिजहरू उत्साह बिना प्राप्त भएका छैनन्। म यस्ता सर्वप्रभावी तथ्यहरूलाई सहजै स्वीकार गर्दिनँ, तर यो भनाइसँग भने मैले सहमत हुनैपर्छ। यस्तै नभएको मैले कति पनि देखेको छैन र मलाई पनि त्यस्तै लाग्छ। कुनै पनि महान चिजहरू उत्साह बिना प्राप्त भएका छैनन्। पर्याप्त केही राम्रा प्राप्तिहरू पाइएका होलान्, तर महान भन्ने अवश्यै पाइएका छैनन्। यो छ। यहाँ धेरै कुराहरू छन्। हामी सामान बेच्न बजार नगए पनि आफू आफ्नो विचार, सोचाइ र व्यक्तित्वलाई बिकाउन खोजिरहेका हुन्छौँ। बाँच्नका लागि जे नै गर्नुहोस्, जे गरे पनि तपाईँलाई विक्रेता नै हुनुहुन्छ भनेको छ। सोच्नु भनेको सबैभन्दा कठिन काम हो। यसैले पनि हुन सक्छ एकदमै थोरै मान्छेहरू मात्र सोचाइमा व्यस्त हुन्छन्। Henry Ford.
त यहाँ धेरै कुराहरू छन्। यो किताब आफैले किनेर पढ्नुहोला अनि मात्र सबै कुरा बुझ्नुहुनेछ। आफै कसरी संसारसँग मिल्ने भनेर मलाई नै थाहा छैन। आफूलाई थाहा नभएको कुरामा धेरै चिन्ता नगर। तिमीलाई अप्ठ्यारोमा पार्ने भनेको जानेकै तर पक्का नभएको कुरा हो। तर्कका बारेमा विस्तृत छलफल गर्नु मेरो उद्देश्य होइन। जटिल परिस्थिति, अप्रत्यक्ष अवधारणा, विभाजन, परिभाषा जस्ता कुराहरूमा व्याख्या गरेर म प्राविधिक पक्षहरूतिर जाँदिनँ भनेको छ। अब विज्ञापनको कुरो छ। चर्को बोलिएका, बारम्बार भनिएको वा विश्वसनीय भनिने व्यक्ति वा स्रोतबाटै आएको भए पनि तथ्य कुरा नै आउँछन् भनेर नसोच्नुहोस्। रोबर्ट लिन्डले भनेका थिए, कहिल्यै नसुनिएको सत्यभन्दा हजारौं पटक सुनिएको झुट बरु पत्याउन सजिलो पर्छ। विज्ञापनमा त्यस्तै कुराहरू हुन्छ। वर्षौं अघि मानिसले बाँच्नका लागि सृजनात्मक अभ्यास गर्नै पर्थ्यो, तर आजको जिन्दगीमा मानिसलाई बाँच्नका लागि थोरै मात्र कल्पनाशीलताको आवश्यकता पर्छ। कला जस्तै सृजनात्मक क्षेत्रहरू बाहेक अरूमा हामीले धेरै मानसिक भन्दा शारीरिक अभ्यास गरिरहेका हुन्छौँ भनेको छ। अहिलेको जमानामा निर्णय नै नगर्नुभन्दा त बरु तपाईँले गल्ती गर्नु नै राम्रो हो। निर्णय गर्न डराएकै कारण हामी धेरै हालटालहरू हुने हामीबाट डराएकै कारण धेरै हालटालहरू हुने गर्दछन्। दुई चिजहरू तपाईँ अगाडि आउँछन्, कुन राम्रो हो थाहा छैन, अनि तपाईँ निर्णय नै पर सारिदिनुहुन्छ। गर्नुपर्ने एउटा बाटो रोज्नु हो, तर अहिले नरोज्नुहोस्। बिहानीमा एक घन्टा मात्रै गुमायौँ भने तिमीलाई यसलाई खोज्न पुरै दिन नै लगाउनु पर्नेछ। काम धन्दाहरू खप्टिन थालेपछि तपाईँ सङ्कटमा पर्नुहुनेछ। यस्तै कोही मानिसहरू त्यस्तो कमजोरी छैन जो काहीँ कुनै समय उसको लागि उपयोगी साबित नभएको होस्। समयको बारेमा छ। त्यस्तै एउटा म भन्छु, सबै महत्त्वपूर्ण नै कुराहरू छन्। सबै बाधाहरू हटेसम्मको लागि कुर्नुभयो भने तपाईँ कहिले प्रयास गर्नुहुने छैन। थोमस बेली अल्डिकले भनेका थिए, प्रयास नगर्नेहरू नै असफल र एक्ला हुन्छन् भनेको छ। अब यहाँ सुरुमा एउटा एक दुईवटा राम्रो कुरा केही छ भने म भन्नेछु, अन्तिम समय हेर्नुहोला। 179मा हेरौँ। यदि तपाईँ असफलताको डर लाग्छ भने यसरी तयारी गर्नुहोस् कि तपाईँ असफल नै नहुनुहोस्। यदि पहिलोचोटिमा असफल भइहाल्नुभयो भने पनि त्यसको लागि विकल्प सोचिराख्नुहोस् भनेको छ। गल्ती नै नगर्ने एउटा मात्र मान्छे भनेको कोही केही पनि नगर्ने मान्छे नै हो र केही नगर्नु नै वास्तवमा सबैभन्दा ठुलो गल्ती हो। सकारात्मक सोचाइमै मात्र धेरै समय बर्बाद नगर्नुहोस्। मिसिगन स्टेट विश्वविद्यालयको एक अध्ययनले देखाएको थियो कि हामीले हाम्रो मस्तिष्कको शक्ति र सामर्थ्य समस्याको वास्तविक समाधान भन्दा पनि त्यसको समाधानको तयारीको लागि खर्च गर्छौँ। पूर्ण सुरक्षाको एकमात्र उदाहरण भनेको कारागारभित्र आजीवन कारावास भोगिरहेका मानिस मात्र हो।
अब अर्को भनेको सफलता भनेको मस्तिष्कको अवस्थाभन्दा अरू त केही होइन। यो त हाम्रो यसलाई हेर्ने तरिका अनुसार नै फरक पर्ने चिज हो। सफलतालाई गलत रूपले वा बाङ्गिएको रुलरले मापन गर्ने प्रयास नगर्नुहोस् भनेको छ। अनि एडमन्ड बर्कले लेखेका थिए, जो हामीसँग लड्न आउँछ उसले हाम्रो विवेकलाई शक्तिशाली बनाइदिन्छ अनि सिपलाई तिखारिदिन्छ। हाम्रो प्रतिपक्षी नै हाम्रो सहयोगी हो। र यही कुरा छ। यो किताब लिएर हेर्नु एउटा कुरा हो, तिमीले हेरेको कुरामा देख्नु अर्को कुरा हो, तिमीले देखेको कुरा बुझ्नु तेस्रो कुरा हो, तिमीले बुझेको कुराबाट सिक्नु फेरि अर्कै हो, तर तिमीले सिकेको कुराबाट काम गर्नु त्यो नै सबै कुरा हो। ल धन्यवाद। मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस्ता यस्ता पुस्तकहरूको केही राम्रा कुराहरू लिएर आउनेछु। धन्यवाद। शुभ दिन होस् तपाईँको।